यहाँनिर के छ भनेदेखिलाई नि येशूले भिडलाई खुवाउन चाहनुहुन्छ। हाम्रो परमेश्वर नि दिने परमेश्वर हुनुहुन्छ भन्नुहोस् त। हाम्रो परमेश्वर लिने परमेश्वर होइन, तर हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। मलाई अहिले के लाग्छ भनेदेखिलाई जब परमेश्वरसँगको जब घनिष्ठतामा जाँदै गर्दाखेरि नि परमेश्वरको लागि तपाईँले हामीलाई नि हामी पैसाको लागि नि परमेश्वरलाई यति बेसी रिझाउँछौँ। परमेश्वरलाई नि तपाईँलाई पैसा दिनु केही पनि ठुलो कुरा छैन। फिनान्सियली तपाईँलाई नि प्रस्पर गराउनु परमेश्वरलाई केही पनि ठुलो कुरा होइन, परमेश्वरको लागि इजी कुरा हो। परमेश्वरले जब हामीले नचाहँदै या त हामीले नजान्दै अनि हामीले नमाग्दै स्वर्गको सबैभन्दा बेस्ट कुरा पिताले उहाँको पुत्रलाई तपाईँले हाम्रो लागि मर्न भनी पठाउनु भयो भने पैसा त के भन्नुहोस् त, सेकेन्डरी कुरा हो। आमेन। तपाईँले नि हामीले नमाग्दै येशू ख्रीष्ट हामीलाई दिनुभएको पो हो त। यसो तपाईँलाई हामीले मागेर पिताले येशू दिनुभएको होइन, येशू बलिदान हुन आउनुभएको चाहिँ हामीले नमाग्दै हो, हामीलाई थाहा नहुँदै हो। अनि परमेश्वरले यसैमा आफ्नो प्रेम देखाउनु भयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ अनि हाम्रो निम्ति पठाउनु भयो, जुन समय चाहिँ हामीले उहाँलाई के गरेको थिएनौँ, चिनेको पनि थिएनौँ। सो उहाँले येशूलाई दिनु सक्नुभयो भने उहाँकोमा भएको सबै कुरा त कसको, हाम्रो हो। तर परमेश्वरले तपाईँ अनि हाम्रो प्रार्थनालाई, तपाईँ अनि हामीलाई उहाँको प्रतिज्ञा पुरा गर्नभन्दा अगाडि तपाईँ अनि हामीलाई उहाँकोमा भएको हरेक कुरा जो हाम्रो नै हो दिनुभन्दा अगाडि परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त, तपाईँ अनि हामीलाई त्यो कुरालाई पाउने तपाईँ हामी एबल त्यो ठाउँमा उभिएको चाहिँ हुनुपर्छ। एउटा बाउले एउटा छोरालाई नि 13 वर्षको छोरालाई जस्तै मानिलिनुहोस्, हाम्रो स्यामुएल छ, स्यामुएल कर्ण अङ्कलको छोरा हो। सो उहाँको जे हो सामुएलको सबै नै हो, हो कि भन्नुहोस् त? हो, उहाँकै हो नि, छोराकै आउँछ नि, आफ्नो को हुन्छ छोराकै हुन्छ नि। तर उहाँले गाडी कुदाउनुहुन्छ। सामुएलले नि अहिले नि पापा म गाडी कुदाउँछु, मलाई चाबी दियो, यो त बाउको जे अरे छोराको पनि त्यही अरे त, सबै बाउको जे सुकै सबै जे पनि हो छोराको पनि सबै त्यही अरे त भनेर चाहिँ अनि खै यो गाडीको चाबी मलाई दिनु, म कुदाउँछु भनेर दिन्छ, दिनुहुन्छ होला? उहाँले भन्नु भएन, उहाँले भन्नु दिन्छ दिन्छ भनेर सोच्दै हुनुहुन्छ, दिनुहुन्छ? तपाईँले किन सामुएललाई नदिनु भएको भन्नुहोस् त? ताकि सामुएललाई घृणा गरेर होइन, तर सामुएललाई माया गर्नुहुन्छ नि त तपाईँले, त्यही कारण नदिनु भएको। किन? किनभने मैले चाबी सामुएललाई दियो भने के हुन्छ, उसले गाडी कुदाउनु सक्दैन, पल्टिन्छ, कहाँ लड्छ लड्छ। धेरैचोटि परमेश्वरले हामीलाई किन दिनुहुन्न? सबै कुरा हाम्रै हो विश्वासी, स्वर्गीयको नि सबै प्रमिसेस परमेश्वरले राख्नुभएको नि सबै धन सम्पत्ति हाम्रै हो। तर परमेश्वरले धेरैचोटि चाहिँ के गर्नुहुन्न, दिइहाल्नुहुन्न। तर सामुएल हुर्किँदै गयो, बढ्दै गयो, एउटा यस्तो समयमा आइपुग्छ, मानिलिउँ 25 वर्षको भयो, उसको ड्राइभिङ लाइसेन्स पनि बन्यो, उसले गाडी कुदाउनु पनि जान्यो। अब के गर्नुपर्छ उसले? मलाई लाग्छ पापालाई मागी पनि बस्दैन होला है। अनि के गर्छ पापाले के गर्छ, अलाउ गर्छ। परमेश्वरले नि सबै कुरा परमेश्वर हाम्रो लागि राख्नु भएको छ। किनभनेदेखि हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। हामीले नमाग्दै नै उहाँले येशूलाई दिनुभयो भनेदेखिलाई अरू त अरू के कुरा गरौँ, परमेश्वरले सबै कुरा हाम्रो निम्ति नै राख्नु भएको छ। अनि यहाँनिर पनि येशूले के गर्नुभयो भनेदेखिलाई चाहिँ येशूले भिडलाई देख्नुभयो अनि he wanted to feed the crowd, उहाँले त्यो भिडलाई खुवाउने इच्छा गर्नुभयो। अनि त्यो भिड चाहिँ कस्तो थियो भनेदेखिलाई नि, भिड चाहिँ नि चेलाहरूको नजरमा हेर्दै गर्दाखेरि, हाम्रो आँखाले हेर्दै गर्दाखेरि चाहिँ भिड चाहिँ नि सानो भिड थिएन, त्यो चाहिँ पुरुषहरू मात्र कतिजना थियो हजुर?
5000 जना पुरुषहरू मात्र थियो, अनि पुरुषको स्त्रीहरू पनि थियो, अनि पुरुष र स्त्रीको नानीहरू पनि थियो। 5000 को 10,000, 10,000 को दुई दुईजना नै गर्यो भने पनि कति हुन्छ भन्नुहोस् त? हजुर कति भयो? 20, 40, सबै गरेर 40,000 त भइहाल्यो त। अन्त यत्रो ठुलो भिड के गर्दैछ? आउँदैछ। नि यीशुले के गर्दै हुनुहुन्छ? खुवाउने इच्छा गर्दै हुनुहुन्छ। अब जब यीशुले खुवाउने इच्छा गर्दै हुनुहुन्छ, यीशुले पहिला कहाँबाट सुरु गर्नुभयो? उहाँले शरीरबाट सुरु गर्नु भएन। हाम्रो परमेश्वर चाहिँ आत्मिक परमेश्वर हुनुहुन्छ। पहिला चाहिँ येशूले के गर्नुभयो भनेदेखिलाई चाहिँ उहाँले त्यो भिडलाई त्यो ठाउँमा राख्नुभयो अनि उहाँले के गर्नु सुरु गर्नुभयो? वचनबाट शिक्षा दिन, खुवाउन सुरु गर्नुभयो। तर के भोजन दिनुभयो भने आत्मिकी भोजन दिनुभयो। चर्च, हामीले एउटा कुरा याद गर्नुपर्ने चाहिँ के हुन्छ भनेदेखिलाई हामी ब्यालेन्समा चल्नुपर्ने हुन्छ। ब्यालेन्स चाहिँ के भनेदेखिलाई हामी धेरैजनाले चाहिँ सेवकाई भन्दै तर हामीले त्यसको मिनिङलाई नबुझ्दै गर्दाखेरि चाहिँ हामीले पनि सोसियल वर्क गर्दै गरेको हुन्छौँ। यीशु ख्रीष्ट चाहिँ सोसियल वर्क गर्नको लागि चाहिँ पृथ्वीमा आउनु भएको होइन। सोसियल वर्क गर्ने अरू धेरै एनजिओहरू छ, अरू सोसियल वर्क गर्ने मान्छेहरू छ, अर्गनाइजेसन्सहरू छ। अनि हामी पनि प्रभुको नाममा भन्दै गएर चाहिँ खुवाउँछौँ, पियाउँछौँ, लुगा फाटा दिन्छौँ, राम्रो गर्नुपर्छ, पोटो आउटसोर्सिङ हामी गर्नैपर्छ। तर त्यो बिचमा चाहिँ नि हामीले उनीहरूलाई आत्मिक भोजन खुवाउनु सकेनौँ भनेदेखिलाई चाहिँ के हुन्छ भन्नुहोस् त? हाम्रो मिसन अधुरो नै हुन्छ। हामी खुवाउँछौँ, पियाउँछौँ, दिन्छौँ, हरेक कुरा गर्छौँ, एउटै मोटिभमा, एउटै इन्टेन्सनमा कि त्यसको शरीर मात्र होइन, उसको आत्मा चाहिँ के गर्नुपर्ने हुन्छ? बाँच्नु पर्ने हुन्छ। अनि यीशुले यहाँनिर चाहिँ त्यो भिड आउँदै गरेको देख्दै गर्दाखेरि पहिला यीशुले के गर्नु भएन? शारीरिक भोजन दिनु भएन। पहिला चाहिँ के देख्नुभयो भनेदेखिलाई त्यो भिडको अवस्था चाहिँ के थियो? उनीहरू आत्मिकी भोको थियो। अनि यीशुले यीशुको वचनहरू, यीशुको ज्ञानको कुराहरू, यीशुले भनेको उखानहरू सुन्नको लागि त्यो मानिसहरू आए। अनि यीशुले के गर्नुभयो? राख्नुभयो। अनि यीशुले के गर्नुभयो? उनीहरूलाई आत्मिकी रूपमा के गर्नुभयो? खुवाउनु भयो, खुवाउनु भयो, खुवाउनु भयो। हामी चाहिँ धेरैचोटि के छौँ? शारीरिक बेसी भएकोले गर्दाखेरि शरीरको लागि मात्रै खाएको खाएकै खाएको खाएकै खाएको खाएको, अनि के हुन्छ? हामी आत्मामा कहिले हामी के भइसकेको हुन्छौँ? लुते भइसकेको हुन्छौँ। अनि शैतान आउँछ अनि के गर्छ हेर्छ? शैतानले धेरै गर्नु पर्दैन, गऱ्यो भने लडिहाल्छ। शैतानले कसरी लडायो हेर्दाखेरि त कत्रो गोला हेर्छ, त्यो दैत्य ठुलो छ त, पाखुरा पनि 22-22 इन्चको छ, सोल्डर आमामा कत्रो कत्रो चेस्ट, कसरी लडायो? शरीरमा मात्र खायो नि, भित्र के छ? आत्मामा चाहिँ लुते। शैतान आयो, बेसी पनि गर्नु पर्दैन अहिले त। धेरै विश्वासीहरूलाई नि गऱ्यो भने गइहाल्छ, किन? भित्र खाएको छैन नि त। दुईटा ब्यालेन्स गर्नु पर्यो नि, दुईटा ब्यालेन्स गर्नुपर्छ हामीले। कति चाहिँ के हुन्छ? लु त्यही हुन्छ, हेर्दा पनि नपताउँदो है, यसले त भूत पनि भगाउँछ त्यो, धपाउँछ के। हाम्रो दिपेन भाइको तपाईँले अन्य भाषा है, राबाया सारा बाला राया हारा सुन्नु भएको छैन है? तपाईँले घरिघरि सुन्न सुन्नुहुन्छ नि, के भन्छ वर्सिपमा। दिपेन भाइ गुड। हेर्दा त लुते छ नि, अहिले हावाले उडाउला जस्तै, तर छ भित्र दम केही। विश्वास हुनुपर्छ भित्र दम। शैतान आउँदाखेरि पनि फाइट गर्न सक्छौँ। दम राखेर हिँड्नुपर्छ भित्र आत्माको शक्तिमा। तपाईँले हामीलाई बाइबलले के भन्दैछ भनेदेखिलाई नि, तिमीहरूलाई यस्तो कुनै पनि हतियार छैन जसले के गर्नु सक्छ, नाश गर्नु सक्छ। आमेन, आमेन। त्यो जेनेरेटर तपाईँले चलाउनु देख्नु भएको छ, पहिला खटट खटट हुन्छ नि, त्यहाँदेखि अट्ट त्यसले के गर्छ, कतिवटा बिजुलीको बत्तीहरू बाल्छ बाल्छ, हुनु पऱ्यो नि है।
आउँदै भूत आयो, भागो आयो, भागो, मार्छ क्या, बिमार भयो, मलाई टेन्सन भयो, मलाई डिप्रेसन भयो। हेर्दै गर्दा गर्दा कत्रो छ मान्छेलाई पनि डिप्रेसन हुन्छ क्या, हेर्दै गर्दा गर्दा दुईटा बाघले पनि खाइ नसक्ला जस्तो छ। तर के भयो अरे? डिप्रेसन भयो अरे, एङ्जाइटी भयो, साह्रो पर्यो। के छ भित्र? के छैन? आत्मिक रूपमा बलियो छैन। हामी दुईटा ब्यालेन्समा जानुपर्ने हुन्छ विश्वासीहरू। हामी आत्मिक रूपमा पनि शारीरिक रूपमा पनि, मिठो मिठो खानु शरीरमा पनि है, तर शरीरलाई बिजाउने होइन। म आफै पनि धेरै यो फास्टिङ पिरियडदेखि लिएर मैले कन्ट्रोल गरिराखेको छु। यीशुले नि के गर्नुभयो भनेदेखिलाई पहिला उनीहरूको स्पिरिचुअल निड देख्नुभयो, पहिला स्पिरिचुअली उनीहरूलाई बलियोसँगले खुवाउनु भयो। तर त्यो पछाडि चाहिँ के गर्नुभयो भनेदेखिलाई येशू ख्रीष्टले उनीहरूलाई यत्तिकै जानु दिनु भएन, यिनीहरूको फिजिकल निडलाई पनि हेर्नुभयो। अनि फिजिकल निड हेर्दै गर्दाखेरि चाहिँ यीशुले के देख्नुभयो भने रात परिसकेको छ, अँध्यारो हुनै गइसकेको छ, उनीहरू बजारदेखिको सहरदेखिको टाढोमा छ, यत्रो ठुलो भिड छ, भोको छ, दिनभरि वचन सुनेको छ। What is house church? हामी यति याद गरौँ, एक दिन जब हामीलाई परमेश्वरले चर्च दिनुहुन्छ, हाम्रो चर्चको किचन दामी हुन्छ, 24 आवर्स हामी खुला राख्नुपर्ने हुन्छ। किनभने यीशुले के गर्नुभयो? भोकोहरूलाई खुवाउनु पनि भएको छ। आत्मिकी पनि दिनुपर्छ, हामी शरीरमा पनि दिनुपर्ने हुन्छ। आमेन, आमेन। अनि यहाँनिर चाहिँ के भयो भने जब उनीहरूलाई यीशुले शरीरमा खुवाउनको लागि इच्छा गर्नुभयो नि, अब कसको 12 बजे थाहा छ? चेलाहरूको 12 बज्नु थाल्यो, दिमाग घुम्नु थाल्यो। किन भन्नुहोस् त, यीशुले के भन्दै हुनुहुन्छ यहाँनिर? हजुर, फिलिप गएर के गर, यो मान्छेहरूलाई खुवाउने खाना लिएर दिमाग घुम्नु थाल्यो। आहा, यो मालिकले पनि के भन्छ, यो रब्बाईले के भन्छ, यो गुरुजीले के भनेको, दिमाग चल्नु थाल्यो। उसले के तरिकाले हेर्न सुरु गरे? संसारिक तरिकाले हेर्न सुरु गरे। यीशुले भन्नुभयो चेलाहरूलाई, लु चेलाहरू खुवाऊ यिनीहरूलाई, अब यत्रो भिड छ, भोक आएको छ, दिनभरि वचन सुनेको छ, खुवाऊ। फिलिपले के भन्नु थाल्यो? असम्भव, इम्पोसिबल, यत्रो 40 जनाको 40,000 को भिडलाई कति छ अकाउन्टमा पैसा? हेर हेर जुदास, ए इस्कारियोट कति छ पैसा? इस्कारियोटले के भन्दैछ? छैन पैसा हाम्रोमा, यत्रो 40 जनालाई 40,000लाई खुवाउने त के छैन, हामीले एक महिना वर्षभरि नै काम गर्यो भने पनि छैन। दिमाग घुम्नु थाल्यो। जब हामी आत्मिक कुरालाई आत्माको तरिकाले बुझ्दैनौँ भने नि, तर हामी आत्मिक कुरालाई शारीरिक तौरमा बुझ्छौँ भने नि यो टाउको यस्तो घुम्छ। हामी पोटोज हाउस चर्च हामी 3 करोडको बजेटमा हिँड्दैछौँ। शारीरिक रूपमा हेऱ्यो भनेदेखिलाई नि अहिले मेरो टाउको चाहिँ यस्तो घुम्छ, यस्तो घुम्छ। चर्च बनाउने चक्करमा म त अहिले जेलतिर पो हुन्छ होला, चोर्नु थाल्छु होला, ब्याङ्क लुट्नु थाल्छु होला, म पनि स्क्याम गर्नु थाल्छु होला, किन चर्च त बनाउनु छ। शारीरिक रूपमा हेऱ्यो भनेदेखिलाई त दिमाग घुम्छ। तर बाइबलले के भनेको छ भनेदेखिलाई नि विश्वास गर्नेहरूको लागि हरेक कुरा सम्भव छ। विश्वासमा जिउनेहरूको लागि हरेक कुरा सम्भव छ। आमेन। जब तपाईँ हामीले चाहिँ विश्वासको चस्माले हेर्न थाल्छौँ नि, इजी हुँदै जान्छ, इजी हुँदै जान्छ, सबै कुरा नि इजी हुन्छ। तपाईँले हाम्रो टाउको दुख्नै पर्दैन, किनभने गर्ने तपाईँले हामी होइन नि, हामी त आज्ञाकारी भएर उभिने मात्रै हो। गर्ने उहाँ हुनुहुन्छ। आमेन। गर्ने उहाँ हुनुहुन्छ। दिमाग घुम्नु थाल्यो चेलाहरूको दिमाग, 12 बज्यो, चक्कर लाग्नु थाल्यो। के भनेको यीशुले, के भनेको यीशुले? तर बाइबलले के भन्दैछ भनेदेखिलाई नि पोटोज हाउस चर्च हाम्रो लागि एउटा I opener हो यो भर्स स्पेसली। यसरी भनेको छ, Jesus soon saw a huge crowd of people coming to look for him. Turning to Philip, he asked, "Where can we buy bread to feed all these people?" 6 ले भन्छ, he was testing Philip, for he already knew what he was going to do.
6ले यसरी भन्छ, यो हाम्रो लागि I opener होस् ल। यो I opener, यो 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 सेन्ट्रल भर्स हो, यो एकदमै इम्पोर्टेन्ट भर्स हो तपाईँले हाम्रो लागि। यीशुले के भन्दै हुनुहुन्छ भनेदेखिलाई, यीशुले फिलिपलाई जाँच गर्दै हुनुहुन्थ्यो, किनभने यीशुलाई थाहा थियो उहाँले के गर्न गइराख्नु भएको छ। चर्च, प्रभुले त्यो अलरेडी प्रबन्ध मिलाइसक्नु भएको छ, तर प्रभुले त्यो दिनुभन्दा अगाडि नि परमेश्वरले अहिले हामीलाई के गर्दै मात्रै हुनुहुन्छ, जाँच गर्दै हुनुहुन्छ। हामी जाँचमा, हाम्रो स्कुलमा इक्जाम चल्दैछ, कुनै पनि स्कुलमा इक्जाम अहिले चलिराखेको छ। जब हामी नि टेस्ट हुन्छ नि, के हुन्छ भन्नुहोस् त, इक्जाम भएको टेस्ट भनेको टेस्ट हुन्छ नि, जब त्यो टेस्टमा हामी के गर्छौँ, पास हुन्छौँ, तब मात्र हामी के हुन्छौँ, प्रमोट हुन्छौँ। जब हामी टेस्टमा फेल हुन्छ के हुन्छ भन्नुहोस् त, अर्को क्लास चढ्नु सक्छ? सक्दैन नि। के हुन्छ त्यहाँनिर, के लेखेको हुन्छ रिपोर्ट कार्डमा भन्नुहोस् त? हजुर, यहाँ टिचरहरूको अन्जानले के लेखेको हुन्छ रिपोर्ट कार्डमा? Fail, detain, fail. अनि परमेश्वरले के लेखिदिनुहुन्छ थाहा छ? हामी धेरैजना विश्वासी, तपाईँलाई लाग्दो होला, म तपाईँलाई नि यो किङडम प्रिन्सिपल भन्दैछु, तपाईँलाई लाग्दै होला ए परमेश्वरले त किन यत्रो समय भयो उत्तर दिनु हुँदैन, यत्रो समय भयो किन उत्तर दिनु हुँदैन, यत्रो समय भयो मलाई त कहिले पनि उत्तरै दिनु हुँदैन, यो परमेश्वरसँग त साह्रो डाउट लाग्छ, उहाँले त मैले भनेको कहिले कहिले पनि सुन्नु हुँदैन। म तपाईँलाई भनिदिन्छु, उहाँले उत्तर नदिनु भएको होइन, तर तपाईँको रिपोर्ट कार्डलाई राम्रो हेर्नुहोस् त, परमेश्वरले नि के लेखिदिनु भएको छ त, रातो पेनले नि फेल भनेर लेखिदिनु भएको छ। अनि तपाईँले सोध्नु भयो, राम्रोसँगले सुन्नु, परमेश्वरको आवाजलाई सुन्नुभयो, सोध्नुभयो भने नि परमेश्वरले के भन्नुहुन्छ, मैले तँलाई प्रमोट गर्नुभन्दा अगाडि चाहिँ तेरो जीवनमा एउटा जाँच पठाएको थिएँ, अनि के भइस्, तँ चाहिँ फेल्ड भइस्, you fail. मैले नदिनु चाहेको होइन, तर you have failed, you are not qualified, you are not qualified. परमेश्वरले उत्तर नदिनु भएको होइन, तर हामीले क्वालिफाई गर्नु सकेनौँ। यहाँनिर नि बाइबलले के भन्दैछ भनेदेखिलाई नि, अलरेडी येशूले नि त्यो 40,000 जनालाई खुवाउने प्रबन्ध गरिसक्नु भएको थियो। स्वर्गले त्यो 40,000 जनालाई खुवाउन मात्र होइन, 12 डालो उब्रिने गरी। मलाई थाहा छैन, यीशु त्यहाँनिर बोल्दै गर्दाखेरि चेलाहरूले नि खाना खोज्दै गर्दाखेरि नि अघि माथि स्वर्गदूतहरूले रोटी सेक्दै थियो होला सायद, कति कत्रो होला स्वर्गको के भन्छ रोटी पकाउने दाइ चाहिँ, स्वर्गदूतले अघि पिठो मुसिसकेको थियो। फेरि साँच्चीकै नसम्झिनुहोस् है तपाईँहरूले फेरि, ए स्वर्गमा ताई पनि हुँदो रहेछ। अघि एउटाले आगो फुकिसकेको थियो, अघि ताई बसालेर पनि रोटी मुसिसकेको थियो। 40,000लाई पुग्ने मात्र होइन, 12 डालो उब्रिने प्रबन्ध मिलाइसकेको थियो। तर फिलिपले संसारिक आँखाले देख्नु सकेन, संसारको आँखाले देख्नु के गरेन, सकेन। तर यीशुले के भन्दै, बाइबलले के भन्दैछ भनेदेखिलाई नि, यीशुले नि फिलिपलाई जाँच गर्दै हुनुहुन्थ्यो, किनभने प्रबन्ध चाहिँ अलरेडी थियो। हेर्नुहोस्, तपाईँले हाम्रो प्रबन्ध चाहिँ अलरेडी परमेश्वरले नि मिलाइसक्नु भएको छ। चर्चको लागि, चर्चको ल्यान्डको लागि, चर्चको कन्स्ट्रक्सन मात्र होइन, तर यो मुभमेन्टभित्र, यो अन्ध्यारोबाट यो उज्यालोभित्र पस्दै गर्दाखेरि चाहिँ नि तपाईँ हरेक पोटर्स हाउस चर्चको सिजन भनेको जो जो पोटर्स हाउससँग जोडिनु भएको छ नि, हरेकको जीवनमा परमेश्वरले त्यो सिफ्टिङलाई लिइसक्नु भएको छ। हरेकको जीवनमा तपाईँको इन्डिभिजुअल, पर्सनल, फ्यामिली, तपाईँको आफ्नो जीवनमा परमेश्वरले त्यो सबै प्रबन्ध लिइसक्नु भएको छ। आमेन। सबै परमेश्वरले प्रबन्ध मिलाइसक्नु भएको छ। यति मात्र हो कि परमेश्वरले त्यो परमेश्वरको उत्तर या त्यो प्रबन्ध तपाईँको अगाडि ल्याउनुभन्दा अगाडि परमेश्वरले he wants you to be qualified. यदि तपाईँ त्यो टेस्टमा फेरि फेरि फेल भइ बस्नुहुन्छ भनेदेखिलाई फेरि फेरि परमेश्वर तपाईँ त्यही ठाउँमा नै बस्नुपर्ने हुन्छ। यदि चर्च ल्यान्ड कन्स्ट्रक्सन मात्रै होइन, चर्च ग्रोथ, चर्चको अनोइन्टिङसम्म मात्र सीमित होइन, परमेश्वर यो सिजनभित्र नि तपाईँसँग पर्सनल हुन चाहनुहुन्छ। He wants to be personal with you. तपाईँको पर्सनल फाइनेन्स, तपाईँको पर्सनल फ्यामिली लाइफ, तपाईँको पर्सनल करियर, तपाईँको फ्युचर, हरेक कुरासँग परमेश्वर पर्सनल हुन चाहनुहुन्छ। अनि हरेक कुरा परमेश्वरले त्यो सिफ्टिङभित्र नि समाधान ल्याउनु भएको छ।
उज्यालोभित्र नि सबै कुरा परमेश्वरले अलरेडी राखिसक्नु भएको छ। सबै कुरा परमेश्वरले प्रबन्ध मिलाइसक्नु भएको छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? He was testing Philip. परमेश्वरले जाँच चाहिँ गर्नुहुन्छ पहिला। अनि फिलिपले भन्छ, ओ प्रभु, इम्पोसिबल, हामीले महिनाभरि वर्षभरि पनि काम गर्यो भने यत्रो भिडलाई हामी खुवाउन सक्दैन, इम्पोसिबल। तर आजको बिहानी हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ, what is impossible with man is possible with God. बाइबलले भन्छ जो कुरा चाहिँ मान्छेमा असम्भव छ नि त्यही कुरा चाहिँ परमेश्वरसँग सम्भव छ। आमेन। परमेश्वरले तपाईँ हाम्रो बजेट हेरेर परमेश्वरले कहिले पनि हामीलाई उहाँको मिसनको लागि तयार गर्नुहुन्न। परमेश्वरले तपाईँ हाम्रो फेथ हेरिकन उहाँले तपाईँलाई हामीलाई तयार गर्नुहुन्छ। यदि तपाईँ अनि हाम्रो परमेश्वरले दिनुभएको दर्शन, तपाईँ अनि हाम्रो भिजन चाहिँ नि हाम्रो बजेटसँग म्याच गर्दैछ भने म 100% लेखेर दिन सक्छु, परमेश्वरबाट होइन त्यो भिजन। तपाईँ अनि हाम्रो बजेटसँग म्याच हुँदैछ भनेदेखिलाई नि त्यो परमेश्वरबाट आएको भिजनै होइन। किनभने परमेश्वरले जब भिजन दिनुहुन्छ नि, तपाईँ अनि हाम्रो गोजीको पैसा, तपाईँ अनि हाम्रो बजेटसँग त, तपाईँ हाम्रो माइन्डको इमेजिनेसनसँग त म्याचै हुँदैन। किनभने जसरी परमेश्वरले काम गर्नुहुन्छ नि, ह्युमन अन्डरस्ट्यान्डिङ र ह्युमन माइन्डको लिमिटेसनमा परमेश्वरले काम गर्नुहुन्न। जब तपाईँ हाम्रो बजेट भन्दा नि 10 गुणा 1000 गुणा बेसी नि तपाईँ हामीले दर्शन देख्न थाल्छौँ नि, पक्का याद यो चाहिँ परमेश्वरबाट नै आएको। किनभने त्यतिखेर चाहिँ के हुन्छ भनेदेखिलाई नि हामीले गर्नु, हामी सरेन्डर हुनु कर लाग्छ, प्रभु हामीले सक्दैनौँ तर तपाईँले गर्नुहुन्छ। त्यतिखेर चाहिँ हामी परमेश्वरप्रति के हुन थाल्छौँ? डिपेन्ड हुन थाल्छौँ। आमेन। अनि त्यही चाहिँ परमेश्वरलाई मनपर्छ। परमेश्वरलाई के कुरा मनपर्छ? तपाईँ हामीले परमेश्वरलाई रिसाएको, परमेश्वरमा डिपेन्ड भएको, प्रभु म सक्दिनँ, प्रभु मलाई थाहा छैन, म जान्दिनँ, लर्ड I surrender. परमेश्वरले सक्ने हृदय, सक्ने मान्छे भन्दा पनि परमेश्वरले सरेन्डर गर्न सकेको, सरेन्डर गर्नु सिकेको मान्छेलाई परमेश्वरले खोज्नुहुन्छ। त्यो एबल मान्छे, त्यो एबल हार्ट भन्दा पनि परमेश्वरले त्यो सरेन्डर हार्टलाई खोज्नुहुन्छ। अब 3 करोडको बजेट छ हाम्रो। अब यतिखेर त मलाई भन्नुभयो भने त के भन्नु, अरू त केही म जान्दिनँ, प्रभुलाई थाहा छ, प्रभुले गर्नुहुन्छ, उहाँले गर्नुभयो भने गर्यो, गर्नु भएन भने गर्नु भएन। मलाई तपाईँले 20 लाखको प्रोजेक्ट दिनुभयो भने मेरो बुद्धि लगाएर म यो लगाए यसो गरेर हुन्छ कि उसो गरेर मेरो दिमाग खटाउन थाल्छु नि, त्यो मेरो एबिलिटीमा हुन सुरु हुन्छ। पोटर्स हाउस चर्च खडा हुन्छ भनेदेखिलाई एउटै कुरामा खडा हुन्छ, मान्छेको कुनैको योग्यतामा होइन, तर परमेश्वरको योग्यतामा, परमेश्वरको योग्यतामा, परमेश्वरको प्रोभिडियन्समा, परमेश्वरको सुपर नेचुरल इन्टरभेन्सनमा मात्रै, परमेश्वरले मात्रै गर्नु सक्नुहुन्छ। छैन हाम्रोमा कसैले सोध्यो भने पैसा छैन। मलाई हिजो अस्ति कसै एकजना मेरो अफिसमा आएको थियो स्कुलमा, मलाई भन्यो ल्यान्ड किन्नु हुने भनेर। हो भने मैले भने मैले त्यो टर्निङको ल्यान्ड किन्छु भनेर भने 3 करोड छ हाम्रो प्रोजेक्टको अहिलेसम्म भनेको थियो। छक्कै भने उसले सोच्यो, यसरी सोच्यो कि यसकोमा पुरा यिनीहरूको चर्चमा पुरा पैसा रहेछ, हाम्रो पैसा चर्चको अकाउन्टमा छैन, तर हाम्रो स्वर्गीय अकाउन्टमा पैसा परमेश्वरले अलरेडी राख्नु भएको छ। अनि त्यो निकाल्नुको लागि चाहिँ नि तपाईँको ब्याङ्कको अकाउन्टको पैसा नि निकाल्नुको लागि चाहिँ के चाहिन्छ भन्नुहोस् त? तपाईँको पासबुक हुनुपर्छ, तपाईँको एटिएम हुनुपर्छ। सट्टै एटिएम हाल्नुहोस्, पैसा छ भने निक्लिहाल्छ। तर तपाईँले स्वर्गीय ब्याङ्कबाट नि त्यो अकाउन्टबाट पैसा झिक्नु भनेदेखिलाई एउटै कुरा मात्रै चाहिन्छ, तपाईँभित्र विश्वास हुनुपर्छ। जब फेथलाई तपाईँले इन्सर्ट गर्नुहुन्छ नि, एक्टिभ गर्नुहुन्छ नि, वचन चाहिँ त्यो पासवर्ड हो। मत्ती 18:16-19 चाहिँ पासवर्ड हो। हाल्नुहोस् त। तिमीहरूले स्वर्गीयमा जे कुरा पृथ्वीमा जे कुरा मान्छ स्वर्गीयमा मानिनेछ, पृथ्वीमा जे कुरा फुकाउँछ स्वर्गमा फुकाइनेछ। ओ तपाईँले स्वाट्टै विश्वासको एटिएम हाल्नुहोस् अनि मत्ती 18:18, मत्ती 16:19, 18 18 16:19 पिनकोड हाल्नुहोस् त, सबै कुरा पाउनु त थालिहाल्छ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो बजेटसँग नि भिजन म्याच भयो भनेदेखिलाई नि त्यो तपाईँ नि हाम्रो माइन्डले गर्दैछ, तर तपाईँ नि हाम्रो बजेटसँग नि हाम्रो भिजन म्याच भएन भने त्यो परमेश्वरले हालिदिनु भएको। Because काम गर्ने चाहिँ तपाईँ नि हामी होइन, उहाँ हुनुहुन्छ। हामीले के गर्नुपर्ने हुन्छ? यो 21 डेजको उपवास त यही त हो। प्रभु विथ अल ह्युमिलिटी, हामी त सक्दैनौँ, हामीलाई त थाहा छैन, हामी त जान्दैनौँ, हामी त योग्यको छैनौँ, हाम्रोमा त पुग्दैन, तर प्रभु तपाईँले गर्नुहुन्छ।
हाम्रोमा जे छ हामी त्यो चाहिँ लिएर आउँछौँ। तपाईँले यसलाई चाहिँ के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। आमेन। अनि त्यो बिचमा चाहिँ फिलिप त अविश्वासी भइहाल्यो, दिमाग घुमिहाल्यो। तर कता कता पत्रुसको दाजु आन्द्रियस चाहिँ के गरेछ, कतै केही पाउँछु कि भनेर, अलिक बटुल्छु कि भनेर बटुल्नु गएछ। 40,000को भिडमा पनि एकजनाकोमा पनि छैन, केही छैन, बटुल्दा पनि रित्तो थिएछ। र त्यो बिचमा एउटा ठिटो, बाइबलले भन्छ एउटा ठिटोको के रहेछ, झोलाभित्र चाहिँ दुईवटा रोटी अनि सरी पाँचवटा रोटी अनि दुईटा माछा थिएछ। अनि के गरेछ भनेदेखिलाई आन्द्रियसले चाहिँ खै हौ यही भए पनि देऊ हौ भनेर ल्याउनु चाहिँ ल्याएछ। जति छ त्यति चाहिँ ल्याएछ। चर्च जति छ त्यति चाहिँ प्रभुको राज्यमा हेर्नुहोस् त। धेरै मागेको छैन प्रभुले, जति छ लोन खोलेर होइन, बाँकी मागेर होइन, कसैलाई सापट मागेर होइन, जति छ। मलाई एउटा कुरा यो प्रोजेक्ट 2026 को लागि चाहिँ हामी प्रार्थना गर्नु सुरु गरेको थियौँ। मलाई एउटा कुरा चाहिँ के छ भनेदेखिलाई नि, कसैले यति दिएर चाहिँ नि हामीले चर्च बनाउँछौँ भन्ने चाहिँ मलाई मेरो सोचाइमै नै छैन। अनि यो मान्छेकोमा चाहिँ यति होला कि पैसा, यसले चाहिँ यति दिन्छ कि, यसले यति दियो भने चाहिँ हामी चर्च बनाउनु ल्यान्ड किन्नु सक्छौँ। कसैको योग्यतामा यो बनाएर बनाउने कुरै होइन। तर तपाईँ हाम्रोमा नि जति छ नि त्यति चाहिँ प्रभुको राज्यमा ल्याउनुहोस् न। परमेश्वरले जति छ त्यतिलाई नै नि उहाँले के गर्नुहुन्छ, जब प्रयोग गर्नु सुरु गर्नुहुन्छ नि, जति छ त्यति चाहिँ के भएर जान्छ भन्नुहोस् त, हामीलाई जति पुग्छ नि त्यतिमा परिवर्तन भइहाल्छ। अनि आन्द्रियसले चाहिँ के गर्यो भनेदेखिलाई त्यो दुईवटा रोटी अनि पाँचवटा रोटी अनि दुईवटा माछा लिएर आयो अनि यीशुको अगाडि लिएर राख्यो अनि भन्यो, के भन्यो थाहा छ? कसैले पढिदिनुहोस् त, 9लाई पढ्नुहोस् त, 9लाई पढ्नुहोस् त।
यहाँ एकजना ठिटो छ, त्यससँग जौको 5 रोटी र 2 माछा छन्। तर यति धेरैको निम्ति यतिले के पुग्ला र?
त्यो एउटा ठिटोकोमा पाँच रोटी अनि दुईटा माछा छ, तर is this sufficient? केले पुग्छ? यसले हुन्छ? यत्रो 40,000को भिडलाई के हामी खुवाउन सक्छौँ के त? हाम्रो माइन्डमा धेरैचोटि यही कुरा हुन्छ, के पुग्छ, हुन्छ होला, हामीले दिएकोले हुन्छ होला, हामीले लिएकोले हुन्छ होला। पहिला हामी ल्याउनु त सुरु गरौँ, हुन्छ कि हुँदैन त्यो माथि परमेश्वरलाई थाहा छ। त्यही कारण छिट्टो रेजिस्टरमा नाम लेखाइहाल्नुहोस्, तपाईँलाई प्लेस कार्ड दिएको भरिहाल्नुहोस् भनेको। जति छ नि त्यतिमा भइहाल्यो, धेरै सोच्नु पर्दैन, टेन्सन लिनु पर्दैन, स्ट्रेस हुनु पर्दैन। ला चर्चमा उसले त्यति, फल्नाले यति दिँदैछ म कति दिउँ, होइन। तपाईँलाई जति परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ नि त्यति चाहिँ दिनुहोस् न, बास भइहाल्यो। जति छ त्यति चाहिँ प्रभुको लागि। कसैसँग हामी कम्पिटिसनमा छैन, कसले बेसी ल्याउने कसले कम्ती ल्याउनेमा हामी छँदै छैनौँ। हामी एउटै कुरामा छौँ, इमान्दारी, इमान्दारी अनि आज्ञाकारी। परमेश्वरको आवाजमा इमान्दारी अनि आज्ञाकारी। प्रभु मेरोमा चाहिँ यति छ, अनि यसलाई तपाईँले कसरी चलाउनुहुन्छ, that's up to you. के पुग्छ? एन्ड्रियसले भन्दैछ अविश्वासी, अविश्वासी भन्नुहोस् न। अविश्वासीको भाषा चाहिँ के हुन्छ अरे? ए के पुग्छ भन्नुहोस् न, के हुन्छ होला? अविश्वासीको भाषा चाहिँ यस्तो हुन्छ। हामी चाहिँ यो भाषा नबोलौँ, हामी चाहिँ के भन्छ विश्वासीको भाषा त्यसमा कस्तो हुन्छ भन्नुहोस् त? हजुर पुग्छ भन्नुहोस् न, हुन्छ भन्नुहोस् न, हुन्छ भन्नुहोस् न, पुग्छ। परमेश्वरले गर्नुहुन्छ। यो चाहिँ विश्वासीको भाषा हो नि। हुँदैन, होइन होला हौ, कुनी कताबाट हुन्छ हौ, कसरी हुन्छ, अविश्वासीको भाषा। विश्वासमा चाहिँ सबै कुरा बाइबलले भन्छ सम्भव छ। विश्वास गर्नेहरूको लागि चाहिँ सबै कुरा के छ, सम्भव छ। मलाई थाहा छैन कसरी हुन्छ, तर हुनु चाहिँ हुन्छ। मलाई थाहा छैन कसरी, तर हुनु चाहिँ हुन्छ। आमेन।
बाइबलले के भन्दै, ए यो के भन्दै, आन्द्रियस अविश्वासीले के भन्दैछ, हुन्छ के त? प्रभुले भन्दैछ तिम्रो अविश्वासको भाषा धेरै नबोल, चुप लागेर सबैलाई के गर्नु लगाऊ, बस्नु लगाऊ भन्दैछ पत्रुसलाई नि। Tell everybody to sit. यीशुले एन्टरटेनै गरेन, उसलाई वार्तालापै गरेन एन्ड्रियससँग नि, किनभने उसको हृदयको अविश्वासलाई देख्नुभयो नि। फिलिपसँग धेरै वार्तालापै गरेन, किनभने उसको हृदयको अविश्वासलाई देख्नुभयो नि। तब यीशुले भन्नुभयो यिनीहरूलाई के गर, छिटोसँगले बसाऊ भनेर। अनि सबैजना जब बसे तब चाहिँ थोरै भन्नुहोस् त कति थियो होला, 40,000को भिडमा नि हाम्रो अनुमान अनुसारले 40,000को भिडमा 5वटा रोटी अनि 2टा माछाले कतिजनालाई चाहिँ पुऱ्याउनु सक्नुहुन्छ होला भन्नुहोस् त। त्यो 5वटा रोटी चाहिँ नि, हुन त यहुदीहरूको रोटी अलिक ठुल्ठुलै हुन्थ्यो उनीहरूले खाने रोटी, तर पनि त्यो सानो टुक्रा टुक्रामा, सानो सानो टुक्रामा बाँड्दा पनि कतिलाई चाहिँ पुग्थ्यो होला भन्नुहोस् त? हजारवटा टुक्रामा बाँड्नु सक्थ्यो? हजुर सक्दैन नि। मान्छेको पर्सपेक्टिभ, मान्छेको अन्डरस्ट्यान्डिङमा चाहिँ र मान्छेको बल र शक्तिमा चाहिँ नि त्यो 5वटा रोटीलाई चाहिँ नि टुक्रा टुक्रा, त्यो दुईटा माछालाई नि टुक्रा टुक्रा गरेको भएदेखिलाई पनि हजारजनालाई खुवाउने क्षमता पनि थिएन त्यो रोटीमा, त्यो माछामा। तपाईँ अनि हाम्रो लागि स्वर्गले नि एउटा यस्तो रोटी जुटाइदिनु भयो, जब टुक्रिँदै थियो नि सारा संसारले खान सक्ने रूपमा टुक्रिँदै थियो। आमेन, आमेन। जब येशू ख्रीष्टले भन्नुभयो म जीवनको रोटी हो, हाम्रो लागि धेरैवटा रोटी आएर टुक्रेको छैन, सो हामी धेरै ठाउँमा गएर खोज्नु पर्दैन त्यो जीवनको रोटी। एउटै जीवनको रोटी हाम्रो लागि सफिसियन्ट थियो, तर त्यो एउटै जीवनको रोटी चाहिँ यस्तो सुपर नेचुरली, यस्तो शक्तिशाली रूपमा, अलौकिक रूपमा टुक्रियो, हर एकको लागि सफिसियन्ट थियो। आमेन। हर एकको लागि सफिसियन्ट छ। आज पनि पुग्दैन भन्ने कुरै छैन। सारा संसारको लागि येशू मर्नु भएको छ। येशू सारा संसारको लागि टुक्रिनु भएको, हर एकको लागि सफिसियन्ट छ। Jesus is sufficient. Jesus is enough. हरेक व्यक्तिको लागि, हरेक जातिको लागि, हरेक समुदायको लागि एउटै रोटी काफी थियो। 5वटा रोटी पनि चाहिएन। 5वटा त ज्यादा पो भयो स्वर्गीयलाई। फिलिप र संसारको पर्सपेक्टिभमा, संसारको मान्छेको हेराइमा 5 रोटी दुईटा माछा चाहिँ कम्ती थियो, संसारको तरिकामा पुग्दैन थियो, तर स्वर्गले हेर्दै गर्दाखेरि एउटै रोटी काफी थियो। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एउटै रोटीले नि सारा संसार पचाएको छ। 5 रोटी दुईटा माछा चाहिँ बेसी भयो। तर जब यो फिलिप अनि आन्द्रियस अनि अरू चेलाहरूको नजरमा हेर्दै गर्दाखेरि थोरै थियो नि, त्यही कुरालाई लिएर चाहिँ नि यीशुले के गर्नुभयो भन्नुहोस् त? अब के गर्नुभयो? 11ले भन्छ उहाँले त्यो दुईटा माछा अनि 5 रोटीलाई लिएर नि स्वर्गतिर फर्किकन परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुभयो। आमेन। Very very powerful. हाम्रो अर्को एउटा पोडकास्ट आउँदैछ आजको इभिनिङ हो भाइ, पावर अफ thanks giving. धन्यवादी हुँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा नि कति ठुलो परमेश्वरले काम गर्नुहुन्छ। कसरी चाहिँ धन्यवाद भन्ने शब्द, धन्यवादी हुनु चाहिँ कति पावरफुल छ, कसरी चाहिँ हाम्रो एउटा हतियार हो। तपाईँहरूले इभिनिङमा हेर्न सक्नुहुन्छ। चर्चको हामीले ग्रुपमा हाल्छ, तर त्यो सँगसँगै तपाईँहरूलाई हामी के भन्छौँ भनेदेखिलाई ठिक्कै छैन दिदी, बिचरा पबीले सबै प्रिपेयर गरेको थियो, देखाउनुपर्छ भनेर तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। लाइट हाउस भनेर च्यानल छ। हाम्रो भाइ बहिनीहरूले भने होइन दादा हामी गर्नुपर्छ, परमेश्वरले त के गर्छु भनेको छ, अब पोटर्स हाउस चर्चलाई चाहिँ आफू मात्र आशिषित हुने होइन, तर अरूलाई पनि आशिषित बनाउने मण्डली। अनि हाम्रो वचनहरू चाहिँ चर्चको लागि मात्र होइन, तर अब चाहिँ अरूहरूको लागि पनि हुनुपर्छ। आमेन। सो ताकि हामीलाई दिनुभएको प्रकाश र हामीलाई दिनुभएको परमेश्वरले ज्ञानले चाहिँ अरूलाई पनि के भएको होस्, बेनिफिट भएको होस्। आमेन, आमेन। हामी गर्नुपर्छ भनेर यी भाइ बहिनीहरूसँग हामीले अलिकति एउटा सानो यो अभियानलाई चलाइराखेको छौँ। लाइट हाउस भनेर च्यानल छ। सो तपाईँहरूले छिटोसँगले के गर्नुहोस्, तपाईँले त्यसलाई सब्सक्राइब गर्नुहोस् अनि तपाईँहरूले काइन्डली अरूलाई पनि सेयर गर्नुहोस् कि हामी कति अरूको वचनमा मात्रै हाम्रो पोटर्स हाउसमा पनि परमेश्वरले वचनहरू दिनुहुन्छ, प्रकाश दिनुहुन्छ भनेर हामी अरू कहाँ पनि बाँड्नेछौँ। आमेन। सो आज इभिनिङ सक्यो भनेदेखिलाई हामी आउँछौँ र पावर अफ thanks giving भन्ने तपाईँले बेलुकी सुन्नुहोस्। तर अहिले म के भन्दैछु भनेदेखिलाई येशू ख्रीष्टले नि दुईटा माछा अनि पाँचवटा रोटीलाई लिएर नि परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुभयो नि, तब के भयो भन्नुहोस् त? तब मिरेकल हुन सुरु भयो। मिरेकल हुनुहोस् त, मिरेकल हुनुहोस् त, मेरो जीवनमा भन्नुहोस् मिरेकल हुन सुरु हुन्छ। मेरो जीवनमा मिरेकल हुन सुरु हुन्छ। जब मेरो जीवनमा जे छ त्यसमा म धन्यवादी हुन्छु भने परमेश्वरले मिरेकल गर्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। म त के हो नि यस्तो चर्च गएको 20 वर्ष भयो छैन, गोजीमा अकाउन्टमा खालि 1000 रुपियाँ मात्रै छ, परमेश्वरले मलाई भुल्नु भएछ, मलाई बिर्सिनु भएछ। होइन, यो चाहिँ फिलिप र आन्द्रियसको भाषा हो। हामी भनौँ प्रभु 1000 भए पनि छ, धन्यवाद। जब धन्यवाद दिनु सुरु गर्छौँ नि, त्यो म त्यो झुटा शिक्षा चाहिँ गर्दिनँ, त्यो अटोमेटिकली बढ्छ त होइन, तर परमेश्वरले बाटो चाहिँ खोल्नुहुन्छ। आमेन, आमेन। तपाईँको एटिएमको पैसा बढ्छ भनेर चाहिँ भन्नु छैन, तर परमेश्वरले तपाईँलाई मेहनत गर्ने शक्ति र बल चाहिँ दिनुहुन्छ, आइडियाजहरू दिनुहुन्छ। आमेन भन्नु न। मेरो एउटै इच्छा छ, पोटर्स हाउस हामी कोही पनि फिनेन्सियली गरिब हुनु हुँदैन। यो पनि छ, म तपाईँलाई पहिलादेखि भने फिनेन्सियली गरिब हुनु हुँदैन हामी कोही पनि। बाँकी माग्ने होइन, बाइबलमा भनेको छ माग्ने होइन, हामी दिने हुनुपर्छ, अनि परमेश्वरले बनाउनुहुन्छ। आमेन। माग्ने होइन, हामी दिने हुनुपर्छ। परमेश्वरले हामीलाई के गर्छु भन्नुभएको छ, पुच्छरमा होइन शिरमा राख्छु भन्नुभएको छ। मानिसहरू आउँछ, तिमीहरू जाने होइन, माग्छ, तिमीहरूले दिनुपर्छ। हरेकजना यो मुभमेन्टभित्र हरेकजनालाई परमेश्वरले नि यो गर्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ नि यसको चाबी चाहिँ के रहेछ भनेदेखिलाई नि, सक्सेसको चाबी चाहिँ के रहेछ भनेदेखिलाई नि, यो ब्रेक थ्रुको यो ढोकालाई खोल्नुको लागि चाहिँ नि, यो मिरेकलको ढोकालाई खोल्ने चाबी चाहिँ के रहेछ भनेदेखिलाई अहिले चाहिँ तपाईँहरूको जीवनमा जे छ नि त्यसमा चाहिँ के हुनुपर्ने हुन्छ, धन्यवादी हुनुपर्ने हुन्छ। आमेन, आमेन। यीशुले दुईटा रोटी, पाँचवटा रोटी दुईटा माछा जब हातमा थप्नुभयो नि, तब आन्द्रियस अनि फिलिप जस्तो अत्तालिनु भएन, आन्द्रियस अनि फिलिप जस्तो अविश्वासले हेर्नु भएन, आन्द्रियस अनि फिलिपले जस्तै पुग्छ के त भन्ने अविश्वासको भाषा बोल्नु भएन। यीशुले एउटै कुरा गर्नुभयो, के गर्नुभयो? जे छ नि प्रभु मेरो हातमा जे आइपुगेको छ नि तपाईँलाई के होस्, धन्यवाद होस्। आमेन, धन्यवाद होस् भन्नुहोस् त। म जुन चाहिँ पोजिसनमा छु, म जुन चाहिँ काम गरिराखेको छु, म जुन चाहिँ यो सरकारले बढाउँदैन पनि, सरकारले हेर्दैन पनि, सरकारले खै त हौ प्रमोसन पनि गराइदिँदैन, तपाईँ गनगनिनुहुन्छ भनेदेखिलाई नि सरकारसँग डिपेन्डेन्ट हुनुहुन्छ भने परमेश्वरको के खाँचो त? हाम्रो जीवनको नि धेरैचोटि नि आशिषहरू त यसरी पो रोकिँदो रहेछ। परमेश्वरले नदिनु भएको चाहिँ होइन, तर हाम्रो आशिषहरूलाई हाम्रै गनगनले हामी रोकिपठाउँछौँ, जसरी इजरायलीहरूले रोकिपठाए। Thank you प्रभु, यो जबमा मलाई इमान्दार हुन दिनुहोस्, सिकाउनुहोस्। जे दिनुभएको छ नि 10,000 केही स्यालेरी किन नहोस्, 5,000 केही स्यालेरी किन नहोस्, मलाई यसमै इमान्दार हुन सिकाउनुहोस् प्रभु। Because my help comes from the Lord, not from सरकार। मेरो सहायता र गुहार कहाँबाट आउँदैन? कुनै कसको चौकीबाट आउँदैन, मेरो गुहार सिंहासनबाट आउँछ। आमेन, सिंहासनबाट आउँछ। भन्छ हामी जहिले पनि गीतसँग मात्रै हामी सीमित नरहौँ न हौ, हामी गीतसँग मात्रै हामी सीमित नरहौँ, सब थोक दिन्छु भने हामी गीत गाउँछौँ र प्रभुलाई हामी समय पनि दिन सक्दैनौँ। गुहार तपाईँबाट आउँछ। हामी कहाँ भर पर्दै गरेको हुन्छौँ? त्यो पल्लोपट्टि कोठामा बस्ने अफिसर, त्यो चौकीको मान्छेसँग हामी के गर्दै गरेको हुन्छौँ? भर पर्दै गरेको हुन्छौँ। नो, तपाईँकोमा जे छ, तपाईँकोमा जे छ, तपाईँ त्योमा चाहिँ इमान्दार हुन सक्छ। पोटर्स हाउस चर्चले नि म कुनै पनि मान्छेसँग भर पर्न सके, भर पर्नेवाला पनि छुइनँ, कसैले दिन्छ होला भन्नेमा पनि छुइनँ। हामी चर्च एक दिन बनाउँछौँ, हामी हजारौँ लाखौँ करोडौँ अनि अरबौँको सङ्ख्यामा हुन्छ, हाम्रो ब्रान्च चर्चहरू हुन्छ, परमेश्वरले तयार गर्दै हुनुहुन्छ। हामी अलरेडी त्यो लेबर पेनभित्र पसिसकेको छौँ। हामी जन्माउँछौँ, कुनै कुन चाहिँ नेता आएर, कुनै कुन चाहिँ अफिसर आएर, कुनै कुन चाहिँ बिजनेसम्यान आएर पैसा दिएर बनाउँछ भन्ने होइन। त्यो पर्खिबस्छ, परमेश्वरले अराउनुहुन्छ भने आफै लिएर दिन्छ, माग्ने होइन। तर एउटै कुरा के छ भनेदेखिलाई नि, हाम्रो साधारण विश्वासीहरूले प्रभु तपाईँको अगाडि जे लिएर आउँछ त्यसमा हामी के छौँ, धन्यवाद हुन्छौँ। अनि पछाडि चाहिँ तपाईँलाई थाहा छ, त्यहाँदेखि उतापट्टिको पिक्चर चाहिँ तपाईँले देख्नु भएको छ। हाम्रो पोटर्स हाउस चर्चको साधारण विश्वासीहरूले जे लिएर आउँछ नि, हामीलाई थाहा छ त्यो थोरै हुन्छ, त्यो 5% पनि हुँदैन होला, तर हामी त्योमै तपाईँप्रति धन्यवादी हुन्छौँ। तपाईँ परमेश्वरले बाटो खोल्न सुरु गर्नुहुन्छ। आमेन। टेन्सनै छैन, स्ट्रेसै छैन, दिमाग दुख्ने कुरै छैन, प्रेसरै छैन। यति मात्रै हो, हामी इमान्दार भएर ल्याउन चाहिँ सुरु गरौँ, परमेश्वरले मिरेकल गर्नु सुरु गर्नुहुन्छ। तपाईँले हाम्रो काम चाहिँ ल्याउने हो, परमेश्वरले मिरेकल गर्नुहुन्छ। त्यसलाई मल्टिप्लाई गर्ने काम चाहिँ परमेश्वरको। तपाईँको पर्सनल जीवन हो नि, परमेश्वरले यो सिजनको लागि जति जुन कुरा राख्नु भएको छ, जति दिनु भएको छ नि, त्यतिमा चाहिँ धन्यवादी हौँ न हामी। परमेश्वरले अर्को सिजनमा तपाईँको इमान्दारीपन अनि तपाईँको आज्ञाकारितालाई हेरेर, तपाईँको धन्यवादीलाई हेरेर नि परमेश्वरले थप्नुहुन्छ। तर यो सिजनमा पाएको कुराप्रति त हामी धन्यवादी छैनौँ, हामी आज्ञाकारी छैनौँ, हामी फेथफुल छैनौँ भने नि परमेश्वरले अर्को सिजनमा थप्नु हुँदैन। आमेन नभन्नुहोस् पनि, किन राम्रो होइन यो। हामी त बढ्नुपर्छ, मल्टिप्लाई हुनुपर्छ। सकेँ म अब ल। जे छ नि त्यसमा हामी परमेश्वरमा धन्यवाद हौँ। अनि यीशुले के गर्नुभयो भनेदेखिलाई नि त्यो रोटीलाई लिनुभयो अनि स्वर्गतिर हेरिकन भन्नुभयो, पिता thank you, आज हाम्रोमा यति मात्रै छ, यति मात्रै छ, thank you, यति मात्रै छ प्रभु। अब यसलाई हामीले चाहियो भनेदेखिलाई पनि जोड्ने कुरा सक्दैनौँ हामी, किनभने चेलाहरूले के भन्दैछ, महिनौ दिन लाग्छ यत्रोलाई खुवाउने पैसा त, महिनौ दिन काम गर्नुपर्छ हामीले। हाम्रोमा जे छ धन्यवाद प्रभु। त परमेश्वरले के गर्नुभयो तब चाहिँ अलौकिक रूपमा त्यो रोटीहरू के हुन थाले, बढ्न थाले, माछाहरू के हुन थाले, बढ्न थाले। 5000 जना होइन, 40,000 जना होइन, 12 डालो उब्रियो। आमेन भन्नुहोस् न, 12 डालो उब्रियो। एक दिन नि चर्च हामी परमेश्वरको अगाडि इमान्दार, इमान्दार कहिलेसम्म हुनु, भइरह भइरह भइरह, एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, भएको भएकै भएको भएकै परमेश्वरले गर्नु नै हुन्छ। हाम्रो परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो भक्ति एक दिन गरेर भोलि छोड्ने होइन। हामी विश्वासयोग्य चाहिँ एक हप्ता भएर दुई हप्ता पछाडि चाहिँ फेरि हामी अविश्वासी हुने होइन। गरेकै गरेको जबसम्म हो। अर्को गीत अस्ति मैले भन्दै थिएँ नि, गीत चाहिँ हामीले गीतमा मात्रै छ। कुन चाहिँ गीत अरे? ए परमेश्वर तपाईँको कसो अरे ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। कति दामी गीत बनाएको छ। तर त्यो पछाडिको लाइन चाहिँ हामीले के थपेको छ भन्नुहोस् त, जबसम्म सुन्नुहुन्न के अरे ढोका ढकढकाएको ढकढकाएको। तर हामी चाहिँ के छ, गीत मात्रै छ, सुन्नु ढकढकाउँछु ढकढकाउँछु, सुन्नु भएन भने चाहिँ के गरिदिन्छु, छोडिराखेर जान्छु। त्यहाँदेखि फापेन पऱ्यो। त्यहाँदेखि चाहिँ यत्रो प्रार्थना गरेँ कि फापेन भएन, यत्रो प्रार्थना गरेँ खै त परमेश्वरले गरेको। त्यहाँदेखि टेबल मुनिबाट हात छिराउनु थाल्छ, यसले पो गर्छ, त्यो फल्नाले पो गरिदिन्छ होला, त्यो फल्नाले पो गरिदिन्छ होला। तर गीत चाहिँ के गरिरहेको छ, जबसम्म ढोका खोल्नुहुन्न म ढकढकाउँछु अरे। के को ढकढकाउँछु? त्यहाँदेखि हामी मिनिस्टरको ढोका ढकढकाउनु थाल्छ, त्यहाँदेखि बिजनेसम्यानको ढोका ढकढकाउनु थाल्छ, त्यहाँदेखि नेताको ढोका ढकढकाउनु, त्यहाँदेखि भएको खोल्दै गरेको ढोकाहरू पनि सबै बन्द हुन्छ। त्यहाँदेखि मेरो जीवनमा मैले एउटै कुरा सिकेको छु अनि मलाई त्यसमा चाहिँ गर्व पनि लाग्छ, प्रभुलाई धन्यवाद पनि भन्छु। मैले एउटै कुरा सिकेको छु, मैले परमेश्वरमाथि भर पर्नु सिकेको छु। परमेश्वरमाथि भर परेको होस् या नहोस्, म त्यही परमेश्वरलाई मात्रै भर परिरहन्छु।
त्यही परमेश्वरलाई मात्र हेरिरहन्छु। होस् या भएन भने ओके, जीवन चलिरहेको छ। परमेश्वरले भन्नुभएको छ हरेक दिनको भोजन त म जुटाउँछु, आकाशमा उड्ने चराहरूलाई हेर्दा, पानीमा भएको लिली फुललाई हेर्दा, खुवाउनु त खुवाउँछु नि त म, हरेक दिन जीवन त दिइराखेको छ नि। तर ढोका ढकढकाउँछु ढकढकाउँछु, हाम्रो चाहिँ के हुन्छ, खोलिएन भने चाहिँ म गइहाल्छु। तर अस्ति हामीले पढ्दै थियौँ मत्ती 7:7, किप अन नकिङ। एनएलटीले भन्छ नक मात्र होइन, किप अन नकिङ। तिमीहरूले ढोका ढकढकाइरह, keep on asking, keep on seeking, जबसम्म भेट्दैनौ, जबसम्म ढोका खोलिँदैन ढकढकाइरह। अनि जसले ढकढकाइरहन्छ नि ऊ खोलिन्छ। दुई नम्बरी गर्नु पर्दैन, छक्का पन्जा गर्नु पर्दैन, ढकढकाइरहनुहोस् त्यो परमेश्वरको ढोकामा। परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले जे दिनुभएको छ नि हामी त्यसमा धन्यवादी हुन सिक्यौँ भनेदेखिलाई नि परमेश्वरले थप्नुहुन्छ। चर्च थप्दै जानुहुन्छ, थप्दै जानुहुन्छ। अनि एउटा यस्तो समय आउँछ हामी चर्च नि 100% हामी क्रेडिट फ्री हुन्छौँ। हाम्रो चर्च नि 100% हामी बाँकी मुक्त चर्च हुन्छौँ। किनभने म एउटा गोठालो भएकोले गर्दाखेरि नि तपाईँहरूलाई नि बाँकी मुक्त गराउनु नि, म आफै पनि बाँकी मुक्त हुनु नि खाँचै छ। किनभने यीशु ख्रिस्ट आउनै आँट्नु भएको छ। हामी दुनियाँको बाँकी लिएर नि त्यो स्वर्गमा कसरी जानु? यीशु आउनुभन्दा अगाडि मलाई पनि यो हतार छ कि हामी सबैजना बाँकी मुक्त भइहाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ के हुनुपर्ने हुन्छ, हामी परमेश्वरमा इमान्दार, इमान्दार, इमान्दार। परमेश्वरले नि चर्चलाई स्पिरिचुअली मात्र होइन, फिजिकली, फिनान्सियली परमेश्वरले अपग्रेड। इमान्दार, let us be faithful, let us be faithful. प्रभुलाई हेरिरहँ, प्रभुलाई हेरिरहँ, प्रभुलाई हेरेर ढोका ढकढकाइरहँ, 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 जबसम्म खोल्दैन। यत्रो प्रार्थना गरेको, खै त परमेश्वरले गर्यो। त्यहाँदेखि टेबल मुनिबाट हात छिराउँदा छ, यसले पो गर्छ, त्यो फल्नाले पो गरिदिन्छ होला, त्यो फल्नाले पो गरिदिन्छ होला। तर के चाहिँ के गरिरहेको छ, जबसम्म ढोका खोल्नुहुन्न म ढकढकाउँछु अरे, के को ढकढकाउँछु? त्यहाँदेखि हामी मिनिस्टरको ढोका ढकढकाउनु जानु थाल्छ, त्यहाँदेखि बिजनेसम्यानको ढोका ढकढकाउनु थाल्छ, त्यहाँदेखि नेताको ढोका ढकढकाउनु, त्यहाँदेखि भएको खोल्दै गरेको ढोकाहरू सबै बन्द हुन्छ। त्यहाँदेखि मेरो जीवनमा मैले एउटै कुरा सिकेको छु अनि मलाई त्यसमा चाहिँ गर्व पनि लाग्छ, प्रभुलाई धन्यवाद पनि भन्छु। मैले एउटै कुरा सिकेको छु, मैले परमेश्वरमाथि भर पर्नु सिकेको छु। परमेश्वरमाथि भर परेको होस् या नहोस्, म त्यही परमेश्वरलाई मात्रै भर परिरहन्छु, त्यही परमेश्वरलाई मात्रै हेरिरहन्छु। होस् या भएन भने ओके, जीवन चलिरहेको छ। परमेश्वरले भन्नुभएको छ हरेक दिनको भोजन त म जुटाउँछु, आकाशमा उड्ने चराहरूलाई हेर्दा, पानीमा भएको लिली फुललाई हेर्दा, खुवाउनु त खुवाउँछु नि त म, हरेक दिन जीवन त दिइराखेको छ नि। तर ढोका ढकढकाउँछु ढकढकाउँछु, हाम्रो चाहिँ के हुन्छ, खोल्दैन भने चाहिँ म गइहाल्छु। तर अस्ति हामीले पढ्दै थियौँ मत्ती 7:7, किप अन नकिङ। एनएलटीले भन्छ नक मात्र होइन, किप अन नकिङ। तिमीहरूले ढोका ढकढकाएर keep on asking, keep on seeking, जबसम्म भेट्दैन, जबसम्म ढोका खोलिँदैन ढकढकाइरह। अनि जसले ढकढकाइरहन्छ नि ऊ खोलिन्छ। दुई नम्बरी गर्नु पर्दैन, छक्का पन्जा गर्नु पर्दैन, ढकढकाइरहनुहोस् त्यो परमेश्वरको ढोकामा। परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले जे दिनुभएको छ नि हामी त्यसमा धन्यवादी हुन सिक्यौँ भनेदेखिलाई नि परमेश्वरले थप्नुहुन्छ। चर्च थप्दै जानुहुन्छ, थप्दै जानुहुन्छ। अनि एउटा यस्तो समय आउँछ हामी चर्च नि 100% हामी क्रेडिट फ्री हुन्छौँ। हाम्रो चर्च नि 100% हामी बाँकी मुक्त चर्च हुन्छौँ। किनभने म एउटा गोठालो भएकोले गर्दाखेरि नि तपाईँहरूलाई नि बाँकी मुक्त गराउनु नि, म आफै पनि बाँकी मुक्त हुनु नि खाँचै छ। किनभने यीशु ख्रिस्ट आउनै आँट्नु भएको छ। हामी दुनियाँको बाँकी लिएर नि त्यो स्वर्गमा कसरी जानु? यीशु आउनुभन्दा अगाडि मलाई पनि यो हतार छ कि हामी सबैजना बाँकी मुक्त भइहाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ के हुनुपर्ने हुन्छ, हामी परमेश्वरमा इमान्दार, इमान्दार, इमान्दार। परमेश्वरले नि चर्चलाई स्पिरिचुअली मात्र होइन, फिजिकली, फिनान्सियली पनि परमेश्वरले अपग्रेड गराउनुहुन्छ। इमान्दार, let us be faithful, let us be faithful. प्रभुलाई हेरिरहँ, प्रभुलाई हेरिरहँ, प्रभुलाई हेरेर ढोका ढकढकाइरहँ, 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 जबसम्म खोल्दैन। खोलिएन भन्ने मतलब चाहिँ हामी अरूकोमा जानु होइन, अरूको ढोका फेरि ढकढकाउनु होइन। खोलिएन भनेको चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, वेट भन्दै हुनुहुन्छ, पर्खी भन्दै हुनुहुन्छ। सक्यो अब। तब जब उनीहरूले जे थियो नि उनीहरूको त्यहीमा जब इमान्दारी भयो नि, तब चाहिँ नि परमेश्वरले थप्नु भयो। प्रशस्तै भन्नुहोस् त। यास म परमेश्वरको आवाज तपाईँहरूलाई भनिदिन्छु, प्रशस्तै भन्नुहोस् त। प्रशस्तै हुनेछ, भरिनेछ अनि पोखिनेछ। सबैलाई थाहा छ, परमेश्वर मसँग केही समय अगाडि बोल्दै हुनुहुन्थ्यो, हामी सबै प्रार्थनामै थियौँ। प्रभु यति धेरै बोल्दै हुनुहुन्छ, अनि त्यो कुराहरूलाई मैले लेख्दैछु, मनभित्र गाड्दैछु। प्रभुले भन्नुभयो, अब तिमीहरू जुन चाहिँ सिजनभित्र बस्दैछ नि, त्यो चाहिँ भरिने मात्र होइन, तर यो चाहिँ के हुनेछ, पोखिने सिजनभित्र बस्दैछ। आमेन, आमेन। तिमीहरू चाहिँ भरिने मात्र होइन, तर तिमीहरू चाहिँ पोखिने छौ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न। तिमीहरू पोखिने छौ, पोखिने छु भन्नुहोस् त। पोखिने मात्र परमेश्वरले हाम्रो भाँडाहरू, हाम्रो खलाहरू, हाम्रो गरियोहरू परमेश्वरले भर्नु मात्र हुने छैन, तर हामी भरिएर पोखिनेछौँ। He will bless us and we will be a blessing to many. हामी आशिषित हुनेछ अनि हामी अरूको निम्ति पनि आशिषित हुनेछौँ। हामीले आशिष पाउनेछौँ, हामी अरूको निम्ति पनि आशिषित हुनेछौँ। यो आशिष चाहिँ यति धेरै हुनेछ, यति धेरै हुनेछ, हाम्रो घरको दराजहरू, हाम्रो ब्याङ्क, हाम्रो भाँडाहरू चाहिँ कम्ती हुन्छ। हाम्रो यो भएको धुपार्ने त्यो ढुकुटीहरू चाहिँ तपाईँले अब ठुलो बनाउनु पर्ने हुन्छ। किनभने हामी चाहिँ भरिने मात्र होइन, तर परमेश्वरको यो ऋतुले चाहिँ यस्तो ठुलो भल पहिरोलाई लिएर आउँदैछ, यस्तो ठुलो प्रशस्तताको, यस्तो ठुलो आशिषको, यस्तो ठुलो समृद्धि, यस्तो ठुलो सक्सेसको, कि हामी भरिने मात्र होइन, तर हामी पोखिने पनि छौँ। आमेन, आमेन। हामी पोखिने पनि छौँ। सुरु चाहिँ हामी थोरैदेखि नै भएको थियो, तर थोरैमा परमेश्वरले राख्नु चाहनु भएन। परमेश्वरले थोरैमा विश्वास योग्य हुनेहरूलाई परमेश्वरले धेरै दिन्छु भन्नुभएको छ। सुरु चाहिँ हामी जिरोदेखि हुनु नै थियो, इम्पोर्टेन्ट थियो। किनभने जब हामी जिरोदेखि सुरु हुन्छ नि, तब हाम्रो अस्तित्वलाई हामी बुझ्न सक्छौँ। तर त्यसले चाहिँ हामीलाई हम्बल पार्छ। जब हामीलाई परमेश्वरले माथि पुऱ्याउनुहुन्छ नि, त्यसले चाहिँ परमेश्वरको महानतालाई देखाउँछ। आमेन। फेरि 20 वर्ष बसेर पनि त्यो विश्वासी गरिबै त्यहीँ तल माग्ने नै भयो भनेदेखिलाई नि परमेश्वरले त्यसले चाहिँ परमेश्वरलाई बेइज्जत बनाउँछ। त्यही कारण परमेश्वरले ब्रेक थ्रु ल्याउनु समय समयमा परमेश्वरले यस्तो हावाहरू पठाउनुहुन्छ, यस्तो ऋतुहरूलाई पठाइदिनुहुन्छ। भोलिको दिन पनि म विश्वासी हो अनि म माग्दै हिँड्छु भनेदेखिलाई त्यसले चाहिँ नि मेरो बाबुलाई नि बेइज्जत गर्छ। तर हामीलाई नम्र राख्नुको लागि परमेश्वरले जिरोबाटै सुरु गराउनुहुन्छ, तर परमेश्वर त्यहाँ मात्रै राख्नुहुन्न, परमेश्वरले ऊ माथि राख्नुहुन्छ। अनि त्यसले चाहिँ के देख्छ भने मेरो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ। त्यो चाहिँ एउटा गवाही हुन्छ, त्यो चाहिँ एउटा टेस्टमनी हुन्छ। अनि परमेश्वर यो ऋतुभित्र तपाईँ हामीलाई लाँदै हुनुहुन्छ।
Amen.
भरिएर।
Get your copy today.